कहाँ पुग्यो अगाडि? एकै ठाउँमा त हिँड्नै नहुने। अझ एक्लै आयो यतिखेर घर पुगिसक्थ्यो अरे। मेरो बुढाले घाँस काट्न सुरु गरिसक्नु भएको थियो, भारी हाल्ने रे त्यस्तो घाँस। सुख पाउँछु कि मैले है बुढा है? नलागेको अल्छी लाग्छ, नदुखेको टाउको दुख्छ। हजुरले घाँस काट्नु भएको हो, मैले बसी बसी हेर्ने। मलाई पनि छोडिदिनु। मसँग चाहिँ पैसा फले हे। मैले हजुरको स्यालेरी यसपालि चलाएँ? मैले हजुरको स्यालेरी यसपालि एउटा पनि चलाएँ? मलाई पैसा पठाइदियो त, म तिमीलाई गिफ्ट ल्याइदिन्छु भनेर यो मङ्गलसूत्र ल्याइदिनु भएको, डायमन्डवाला मङ्गलसूत्र ल्याइदिनु भएको मेरो सानोले। त्यत्रो फोटो खिचियो तर मन परेको यो एउटा फोटो फ्रेम भयो, यो अर्को फोटो फ्रेम। मैले चाहिँ यो दुईवटा फोटो फ्रेम बनाएको कि। हेलो नमस्ते साथीहरू, जसले गुड मर्निङ, फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा चाहिँ नयाँ भिडियो लिएर कति दिनपछि हजुरहरू सामु उपस्थित भइसकेको छु कि। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर सन्चै नै आरामै नै छु कि। मैले चाहिँ भिडियो नहालेको 3-4 दिन भएको थियो नि त, अनि आज चाहिँ भिडियो हाल्नु पऱ्यो भनेर यहाँनिर भिडियो बनाउँदैछु कि, लिएर आउँदैछु कि। हिजो अस्ति चाहिँ पानी परेको परै परेको परै भएर चाहिँ यताउति कतै नि गएन कि, घरतिरै थियौँ, त्यही भएर भिडियो पनि केही बनाइएन। अनि हिजो पनि भिडियो बनाउँछु त सोचिराखेको थिएँ, तर हिजो म अलि सन्चो नभएर चाहिँ भिडियो लिएर आइनँ। अनि आज चाहिँ भिडियो लिएर आउनु पऱ्यो भनेर यहाँनिर हामी जाँदैछौँ जङ्गलतिर। म र बुढो चाहिँ यता जङ्गल जाँदैछु कि। हामी बुढाबुढीको गन्तव्य चाहिँ एकै ठाउँमा हो कि, तर काम चाहिँ छुट्टा छुट्टै। म घाँस काट्न, मेरो बुढो चाहिँ पात टिप्न आउनु भएको अरे। अनि भोलि पूजा छ नि त, भोलि चाहिँ चना पुर्ने, त्यही भएर चना पुर्नेको लागि अक्षता उठाउनलाई। अनि अब त्यसको 2-3 दिनपछि चाहिँ बोक्सी रुवा के अरे के पूजा अरे के ए जलधारा पूजाको लागि भनेर चाहिँ पात टिप्न भनेर आएको। यहाँनिर मेरो बुढोले पात टिप्ने अरे, अनि मैले चाहिँ घाँस काट्ने अरे। म चाहिँ पिरियड भएको थिएँ नि त, त्यही भएर चाहिँ पात टिप्न हुँदैन, छुनु हुँदैन भनेर बुढोले पात टिप्ने, मैले चाहिँ बुढोले घाँस काटिदिनुहुन्छ त्यही घाँस बोकेर आउने भनेर आएको। मक्ख परेर राख्नु। अझ साथीहरूले तपाईँले पास आउटको भिडियो किन नहाल्नु भएको, किन नबनाउनु भएको भनेर सोध्नु भएको थियो, भन्नुभएको थियो नि त। मैले भिडियो त बनाएको थिएँ, त्यो बिहानसम्म त बनाएको थिएँ, तर दिउँसो त्यहाँ गएपछि चाहिँ मेरो त अल्ल मल्ल के भयो भयो, त्यही माथि झन् बुढोले भिडियो हाल्नु पाउँदैन यताउति भनेर भन्नुभएको थियो। त्यसपछि भिडियो पनि इन्कम्प्लिट भएको थियो, भिडियो पनि हालिनँ। त्यो यस्तो बेलाको भिडियो चाहिँ पर्सनल हाल्न पाउँदैन होइन, त्यही उनीहरूको त्यो हुन्छ नि त, त्यो पेजमा हाल्यो भने हो, नत्र यसरी भिडियो बनाएर उ गरेर पब्लिक गर्न चाहिँ नपाउने रहेछ। त्यही भएर चाहिँ मैले बुढोको पास आउटमा गएको भिडियो चाहिँ हालिनँ कि, तर फोटो अलिअलि भिडियो चाहिँ टिकटकतिर हालेको थिएँ। ए बोल्दा बोल्दै यहाँ सास फुलेर आइसक्यो। हामी चाहिँ अब जान्छौँ, पात टिप्छौँ, घाँस काटेर आउँछौँ, त्यसपछि के के गर्छ त म हजुरहरूलाई देखाउने नै छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनेर कमेन्टमा भनिदिनु होला। सँगसँगै हिँड्दा पनि छोडेर जाने झन् उसलाई ऐसाले टिप्दिएको खाइदिए। कहाँ पुग्यो अगाडि? एकै ठाउँमा त हिँड्नै नहुने। अझ एक्लै आयो यतिखेर घर पुगिसक्थ्यो अरे। कहाँ टिपेर पुग्थ्यो भात घर। तपाईँलाई सँगै हिँड्न मन लाउन भने बुढा, सँगै हिँड्न मन लाउन। हाँ तपाईँ पो छिटो छिटो हिँड्ने त नि। मेरो बुढाले घाँस काट्न सुरु गरिसक्नु भएको थियो, भारी हाल्ने रे त्यस्तो घाँस। अब नाम्लो बोकेर हिँडिरहेको छु यहाँ, क्वालिटी पनि पात।
उयो भए जति सबै काटिदिनु।
कति पछि घाँस काटेको।
अबे भित्र त घाँसै काट्नु पर्दैन थियो होला है?
यसरी काट्नु पर्थेन नि।
भुइँको घाँस सरप सरप काट्नु पर्थ्यो उता त। बुढा आउँदा त्यस्तो धेरै सुख पाउँछु कि मैले है बुढा है? नलागेको अल्छी लाग्छ, नदुखेको टाउको दुख्छ।
यो मात्र धेरै
के अरे?
धेरै भयो कि।
धेरै भयो मात्रै खान्छ होला नि त।
खान्छ।
अनि त घाँस नपाए बेला यो त्यही काटेर लिएर जाने त नि। म पात टिप्थेँ भन्ने हुँदैन, घाँस काटौँ भन्ने नि घाँस चिना छैन। तपाईँसँग साथी आएको के भनेको, अघिदेखिको के गर्न आयो के गर्न आएको भनेको भनेको भने यो बुढा त छे। झन् बुढासँग साथी जान्छु भनेर आइरहेको छु, के गर्न आएको कि के गर्न आएको के गर्न आएको रे। आहा। पुग्नु नि त पुग्नु, मलाई छोडेर पुग्नु। कति घर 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 भनेको। अन्त पाकेर हेर्छ क्या, पाकेको त फक्रक्क हुन्छ, कालो नरहेछ। नचढ्नु रुखमा, चिप्लिन्छ। पानी पऱ्यो चिप्लो भएको।
चढ्न नसकेर झरे।
चढ्न नसकेर झरे। कसको छ होला है यस्तो आनन्द जिन्दगी? कसको छ होला यस्तो आनन्द जिन्दगी? बुढाले घाँस काटेको बुढी बसी बसी हेर्ने। हजुरले घाँस काट्नु भएको मैले बसी बसी हेर्ने। तपाईँ आफैले त्यस्तो माया गरेर के घाँस काट्छ होला भन्छ नि, मैले काट्छु होला त घाँस? तपाईँ पात टिप्नु, म जानी नजानी घाँस काट्छु भनेको नि। ढिलो हुन्छ क्या। ल्याऊ। के भारी पुऱ्याइदिनुहुन्छ मलाई? पहिला भारी पुऱ्याइदिनुहुन्छ?
नगराइकन बस्यो, अहिले फेरि खुट्टा खाला।
खै पुट्टै कसले खाँदो रहेछ? पुट्टै कसले खाँदो रहेछ? सकिन भाँच्ने। छ्या। ओइ, हानिदिन्छ अहिले मैले। म तिमीलाई छोड्दिनँ होला। पार्टी जाँदा तपाईँको कहाँ झुन्डेर हिँड्छु म। झिरु भनेर चिनाखा चिनाखेन बुढा तपाईँले? बुढा झिरु झिरु झिरु।
झिरु? के हो झिरु?
कटुस।
त्यो पहिलो पात कसरी टिप्ने त भनेको मैले।
के थाहा त अब भनेको के? कलिलो पातको झन् राम्रो हुन्छ नि टपरी। हुन्न र? मलाई पनि छोडिदिनु।
घाँस पुऱ्याइदिइसक्नु भयो मेरो बुढाले मलाई। अब त कति ज्ञानी मेरो बुढा। ओ खसो।
खसो। यो लिएर आऊ है।
हस्। ओ यो लिएर आउनु मैले। म साँच्ची भनेको जङ्गल कत्तिकै भएको थियो कि नआएको वनमा घाँस काटी हिँड्दा पनि हिँड्दैन थियो, हिँड्दा पनि हिँड्दैन अहिले नि। आज नि बुढा एक्लै मासतिरै होला पात टिप्नलाई भनेर आएको कि। के थाहा त कता हो त्यो त हेर्नु न। साथी आइदिएको त नि घाँस एउटा पा भए त के। तल तल त्यो खोला माथि माथि भयो भने चाहिँ पाउँछ, नत्र यो घर नजिक नजिक यता तल तल त पाउँदैन क्या। त्यही भएर बुढोले घाँस काट्ने म हेरेर बस्ने। अम्बा हो लानु खुट्टा दुख्यो। चप्पल चिप्लो के, चप्पल साटौँ न।
मेरो झन् चिप्लो।
कति भएछ?
किन पुग्छ होला?
मलाई पुग्ने हो र बाख्रालाई पुग्छ?
लान सक्नु परेन नि।
सक्छु होला काट्दै त। तपाईँ काट्दैन, म बोकेर लगाइहाल्छु नि। माथि पनि थियो है, त्यति नै हो, त्यति नै हो।
यति हो।
अलिकति काट्दिनु, यति चाहिँ के लिएर जानु। अब यति नै काट्दिनु अनि पुग्छ।
धेरै लानु हुन्न।
सुक्छ भन्नु न, पानी परेको क्या सुक्दैन अहिले त, ताजै बसिरहन्छ।
भोलितिर आउला।
भोलितिर, भोलि पूजा होइन, भोलि त माइत जानु भन्ने त मान्न। ल अब तपाईँ पात टिप्नु, म अलिअलि काट्छु, जहाँ मैले चिनेको चिनेको घाँस काट्छु है। हस्।
ल ठिक्क हुन्छ।
स्याप्पै भयो। पात चाहिँ काटिनु जाने के भनेको, यस्तो कलिलो छ पात पनि अनि
घाँस ठिक्क हुन्न त यति।
हुन्छ।
अन्त ल।
कता?
घर।
तपाईँ पात नटिप्नु?
पात टिप्ने।
हिँड्नु नि त टिप्नु।
टिप्दै हिँडौँला नि त।
कता खाएर चाहिँ त झन् बोक्नु।
पुग्छ पुग्दैन?
गरम पो रहेछ त, पुग्छ होला।
पुग्छ कि? बसिरह, म पात टिप्छु।
नाइ।
यतै वरिपरि टिप्छु कि। पात त छैन।
त्यही पनि टिप्छु भन्नु न। म हजुरको पछि पछि हिँड्छु कि, म छुन्न तपाईँलाई अब है। म एक्लै त बस्दिनँ नि त, म बरु तपाईँको पछि पछि हिँड्छु। गन्दै हिँड्नु है कतिवटा टिप्छ।
कतिवटा लाने हो?
लगभग भोलि कतिवटा उछे त? दुईवटा उछे त होइन? अनि पर्सि एक मुठा टिप्नु न, 20 25 20 25 20 25वटा गरिदिएर।
पर्सि दुईवटा। एउटा टपरमा कतिवटा पात लाग्छ होला?
10वटा, 9वटा, कति त्यति नै होइन? 9 कुन्ने नि हुन्छ, 10 कुन्ने नै हुन्छ।
दिन पनि यस्तो भएको कि यस्तो हुसो लाएर केही देखिन्न, पानी परेको परे परेको परे। अझ त्यो सानो तपाईँको त्यत्रो लुगा कहिले धोएर सुकाउने हो? बेबी, त्यत्रो लुगा कहिले धोएर सुकाउने हो? म घर बस्छु होला, आज बस्दिनँ, भोलि पनि बस्दिनँ, पर्सि त माइत गइहाल्छु म। तपाईँ नि म नि दुईजनै जाने हो। के उहु नि, ससुराल जानु पर्दैन? अस्ति छुट्टी आउँदा नि जानु भएन? अस्ति छुट्टी आउँदा जानुभयो तपाईँ? अर्को छुट्टी आउँदा जान्छु भनेर नजानु भएन? जाने हो। सो साथीहरू, हामी चाहिँ यहाँनिर घाँस बोकेर घरतिर लागिसक्यौँ कि। बुढोले काटिदिनु भएको घाँस थोरै भए पनि यस्तो गरुङ्गो हो क्या, चिसो भएर होला गरुङ्गो गरुङ्गै छ। म चाहिँ घाँस बोकेर लागेँ, बुढा चाहिँ पछाडि पछाडि पात टिप्दै आउँदै हुनुहुन्छ हौ। त्यहाँनिर पछाडि पछाडि पात पात हो कि पात हो, पात टिप्दै आउनु भएको। मैले चाहिँ छुनु हुँदैन नि त, त्यही भएर बुढाले एक्लै पछाडि पछाडि टिप्दै आउनु भएको पात। तिमी हिँड्दै गर अगाडि, म आउँछु टिप्दै बिस्तारै भनेर राख्नु भयो। त्यहाँनिर पछाडि पात टिप्दै आउनु भएको छ। म चाहिँ पिरियड भएको थिएँ नि त, सो त्यही भएर अस्ति त उठाउन अनि यताउति गर्ने काममा चाहिँ त्यो पिरियड भएको बेलामा छुनु हुँदैन नि त, सो त्यही भएर चाहिँ मैले नटिपेको पात। अब घर जान्छौँ, घर गएर खानासाना खाएर म चाहिँ बजारतिर जानुपर्ने हुन्छ। आज चाहिँ बजारतिर काम छ क्या अलिअलि, सो त्यही भएर चाहिँ बजार जानुपर्ने हुन्छ। घर गएर खानासाना खाएर सो हेर्दै गर्नुहोला, के के गर्छु कसो गर्छु त म हजुरहरूलाई देखाउने नै छु। के देऊ रे बुढा? यता हेरेर भन्नुहोस् त, यता हेरेर भन्नु न, कति दिने? मैले हजुरको राखेको 600 हो, त्यसमा थैथाप गरेर दिने कि?
त्यहाँ एउटा जिरो थपेर एउटा जिरो थपेर दिनु।
हजुर हजुर, के थपिदिनु? अझ लाज पनि लाग्दैन, अझ जित्यो नि हार्यो नि रे। 100-100 रुपियाँ बाजी खेल्थ्यो होला, 100-100 रुपियाँ पुगिहाल्छ नि 6 चोटिलाई 6 खाललाई। मसँग चाहिँ पैसा फले हे, मसँग चाहिँ पैसा फले हे। मैले हजुरको स्यालेरी यसपालि चलाएँ, मैले हजुरको स्यालेरी यसपालि एउटा पनि चलाएँ।
हमको मालूम नहीं रे।
अनि तपाईँले मलाई दिनुभयो, तपाईँले मलाई यसपालिको तपाईँको स्यालेरी दिनुभयो।
पोखरा गएर सक्छ त
अनि पोखरा चाहिँ कसले जानु भन्थ्यो र भनेको के, एक्लै एक्लै जाने अनि
एक्लै गएर त त्यत्रो सक्छ, दुईजना गयो भने कस्तो सकिन्छ?
दुईजना भए त्यसरी सक्दैन सक्दैन थियो होला नि।
किन?
एक्लै एक्लै जाने घुम्न चाहिँ। अनि म त त्यस्तो कुरा त कस्तो नबुझे नबुझे जस्तो लगाइरहेको अघि त। पैसा छैन है, अझ फोटो बनाउनु पर्यो। कति ल चाहिँ यसपालिको पैसा सेभिङ हुन्न जस्तो छ मलाई, त्यस्तै लगाइरह है, यसपालि पैसा सेभिङ हुन्न जस्तो लागिरह मलाई।
हो र?
सो साथीहरू, हामी चाहिँ त्यहाँ घाँस काटेर आएर चाहिँ खानासाना खाएर म चाहिँ यहाँनिर नुहाएर टक्क लाएर रेडी भएर बसेको कि बजार जानु छ भन्थेँ नि त मैले चाहिँ। अनि बजार जान भनेर खानासाना खाएर रेडी भएर यहाँ बजार जान लगाएको। अब म घर बस्दा त मेरो बुढा घर नबस्ने मान्छे, म घर बसेन भने त झन् मेरो बुढा नि कहाँ घर बस्नुहुन्छ र, उहाँ पनि अब आफ्नो ड्युटीमा जानलाई रेडी भएर बस्नु भयो यहाँनिर लुकी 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 लुकी। अझ म भित्र आएको त उतो रेडी भएर पुरै रेडी पोजिसनमा बसिराख्नु भएको रहेछ।
नआउनु भनेको नआउनु।
अनि मलाई साथीहरू, मेरो बुढाले अस्ति पोखरा घुम्न जानुभएको, एक्लै एक्लै जानुभएको थियो नि त, अनि त्यतिखेर ल्याइदिनु भएको अरे यो मङ्गलसूत्र। मलाई पैसा पठाइदेऊ त, म तिमीलाई गिफ्ट ल्याइदिन्छु भनेर यो मङ्गलसूत्र ल्याइदिनु भएको, डायमन्डवाला मङ्गलसूत्र ल्याइदिनु भएको मेरो सानोले। लगाइदेऊ त बेबी, लाउनु लगाइदिनु जाने। अनि म त जान्छु, तपाईँ एक्लै बसिराख्नु, ढोका लगाइदिन्छु म, लगाइदिनु भनेको।
जान्दैन।
ल लगाइदेऊ।
के को जबरजस्ती हो र अनि?
कस्तो ज्ञानी मेरो बुढा, कस्तो ज्ञानी मेरो बुढा। कति हजारको भाभी?
ए महँगो आयो त।
डायमन्डको नेक्लेस ल्याइदिए बुढीलाई एक्लै एक्लै घुम्न गएर है। लाउनु कति चाहियो पैसा तपाईँलाई? कति चाहियो भन्नु त, म दिन्छु पैसा।
दिन्न।
तपाईँले जति माग्छ त्यति दिन्छु। अघि त्यसमा कति थपेर दियो भने अरे?
मिलाएर दिनु ल।
मिलाएर दिनु। मसँग भएको पैसा कति छ खै?
खोइ।
यतिमा तपाईँको पैसा 600 रुपियाँ मात्रै हो नि, थाहा थाहा होइन।
इज्जत भएन कि।
तपाईँको पैसा यति। Take it, take it your money. यस्तो बुढी कहाँ पाउँछ तपाईँले? लाउनु
अहिले ल्याउ न।
लाउनु गाडी भाडा। अब त्यहीँ जान नि के गाडी भाडा चाहिन्छ र? ऊ सेन्ट सेन्ट सरेर गाडी भाडा हेर्नु न, यहाँ गाडी भाडा कति धेरै छ। छिटो
अँ।
लाउनु
ए।
लाउनु न, पुग्दैन? म ससेज ल्याइदिन्छु नि तपाईँलाई। 500 भए पुग्छ होला नि त। लौ लौ, पैसा सैसा छैन अहिले।
Thank you.
एउटा
ल म गएँ है।
Thank you.
Thank you.
पवन सँगै जाने भने यो मिलाएर राखिदिनु त, यो पर्समा हालिदिनु। यो चाहिन्छ कि?
भयो।
चाहिनमा राख्नु, चाहिनमा राख्नु। कति छ त्यो?
त्यो
त्यो भयो। गर्नु त यहाँ कति हो?
के कति मगाउनु?
गनेर राख्नु, गनेर राख्नु। अब म चाहिँ जानुपर्ने हुन्छ बजार। सो लक्ष्मी बजार झरेर काम छ नि त्यहाँ, त्यहाँबाट एकैचोटि जानुपर्ने हुन्छ बजार। बजारमा चाहिँ म किन जानु लाग्यो भन्दाखेरि बाबुलाई लिन जानु लाग्यो स्कुलमा, बाबुलाई लिन जानु लागेको बजार।
20,500।
हामी चाहिँ यहाँनिर बजार आएर मेरो काम बनाउन दिएर, म चाहिँ खासमा फोटो बनाउन आएको थिएँ कि, अनि त्यो फोटोसोटो बनाउन दिँदैछु। अनि अहिले चाहिँ बाबुको छुट्टी भयो नि त, त्यही भएर यहाँनिर बाबुलाई लिन आउँदैछु। त्यो चाहिँ अस्ति अस्ति लिन गएको थिएँ कि मैले, अनि कति दिन भयो, 4-5 दिन भएको थियो होला म लिन नगएको। लिन आउँदैन त आजभोलि भनेर गुनासो गरेको गरेको थिएँ अरे, त्यही भएर चाहिँ म जाँदैछु त्यसलाई लिनलाई। छुट्टी भइसक्यो होला, 2 बजे छुट्टी हुन्छ। पहिला पहिला त कति 12 बजे छुट्टी हुन्थ्यो कि, अहिले चाहिँ 2 बजे छुट्टी हुँदो रहेछ। 2 बजे छुट्टी भएकोदेखि म आएको थिइनँ त्यसलाई लिनलाई, त्यही भएर चाहिँ आज जाँदैछु। अहिले त्यसको रियाक्सनहरू सानो भाइहरू चाहिँ यहाँनिर the old capital secondary स्कुलमा पढ्छ, यहाँनिर देख्न सक्नुहुन्छ रानीवनमा। आक्की
हाक्की गर्दै
आक्की,
कहिले झोला
तिमीले कतिचोटि फोन अरे फोन हान्यौ भनेर, कतिचोटि भन्यो फोन हान्यौ भनेर? म हो, तिमीले आजभोलि त दिदी लिन आउँदैन भन्छौ र हो? चुप। यो क्लास त यो होइन र, यो होइन, यो हो। हेर कस्तो चर्च गरेर अरे।
चस चस
आज कसले लिन आएको?
कसले न भन्दैछु र
आज कसले लिन आयो बेबीलाई? दिदीले?
त्यो बरफ किनिदिएको कसले हो नि?
कसले किन्दै? बातुलीले हो। तिमी के सानो सानो, तिमीले के 1 मिनट 2 मिनट ढिलो भयो भने नि म्यामलाई फोन गरेर दिदीलाई बोलाइदिनु भन्छ। त्यस्तो नभन है, त्यस्तो भन्नुहुन्न। पर्खेर बस्नुपर्छ, साथीहरूसँग खेलेर बस्नुपर्छ, अनि दिदी आएपछि बल्ल आउने हो। ओके, मिसहरूलाई हैरान पार्नुहुन्न। तिमी त कस्तो करेप्पै टोक्यो त।
करेप्पै टोकेको। तिमी त अनि अस्ति अस्ति त ज्ञानी छौ भन्थ्यौ त, अनि बेबी त ज्ञानी हो भन्थ्यो, आजभोलि त नट्टी भयो क्या। तिमी नट्टी भयो र? त्यस्तो नट्टी हुनुहुन्न है। ओके, यता हेरेर बोल न, कस्तो हो भाइ, यता हेर त, यता हेर न, हेर न भनेको, त्यस्तो नट्टी नहो है।
फर्स्ट भन न।
ओके ओके भन न। राक्षस बोल्दैन बोल्दैन राक्षस। खै म नि खाऊँ न यति।
ओहो, आधी भ्याइयो क्या हो, कस्तो झिक्छ।
मिठो र।
अरूले टोए पनि लगा जस्तो लागेको।
अब यो खाएर के खाने? दिदीले के पो ल्याइदिए, मोमो ल्याइदिए, मोमो। अबि मुख अबि त कति थोरै हाल्दै हो त मोमो। बाबु र दिदी खाने है, है लौ ल्याउ म खान्छु नि यत्तिकै। सबै सकाइदिउँ, सकौँ सक्दिउँ। गममा
लौ।
ओ यहाँ राख्ने हो यो।
लौ तिम्रो डाइनोसर।
नाना फुकाल्दै यसलाई।
खै लुगा फुकाल्नु सानो। ओ my God,
ओइ
यत्रो भोक्ता लगाएर आइज नि त आज त।
अब ननिकाल्दै त्यो त जाडो भए
कहाँ यो टी सर्ट अर्को लगाइदिन्छु कि।
बोरा तेरो भेस्ट आएर त
के हुन्छ
भेस्ट च्यात्ते।
नदेखा मलाई भन। खै सानो लुगा फेरू। यता नदेखा है, मेरो कुरी देख्छ भनौँ।
हेर्दै म तिम्रो कुरी।
खोलिदेऊ त दिदी। ए झन्। यहाँ बस त। यस्तै दियामा दिदी ऊ आफै खान थालिहाल्यो के।
मैले बाबुले राख्दै आएँ, बाबु र म भाग लाउने है। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा खा।
भित्रभित्रको दिदीले खान्छ, बाहिर बाहिरको बाबुले खान्छ। सातवटामा।
ए दुईवटा मैले खान्छु, अब सबै तिमी खाऊ है।
ल उठ बाबु, किन रुवारै गरेर आज आइहाल्यो त। खै टी सर्ट कहाँ होला अब?
गम गम खाऊ,
ऊ आफै खुलिया हो कि हामीले खोल्या हो? यो यस्तो भएछ नि
मैले खोल्दै। ल खाऊ। पहिला यो होइन कि, पहिला मोमो खाऊ, पहिला मोमो खाऊ। चक्लेट मात्रै धेरै नखाउ न, मोमो खाऊ,
फेरि हुँ कि हुँ औ फेरि
खाऊ मोमो।
खोल्दे त्यो खोको खोको खान्छ उसले। यो पिजनको भाग, यो दिदीको भाग, यो आफै बिस्तारै
अबे अबे पहिला मोमो खाने हो नि त।
इसे अर्को चाखेन।
राखे हो त्यहाँ, राखे हो। ल खाऊ।
सस खान्छ? सस हालिदिने। पिजनको मामु कहिले आउने थाहा? पानी खान्छ? आज के लगाएको थियो खाजा? ए यहाँ स्कुलमा मोमो नाली खाले ड्याएर रापा र गोरा भएर ल। ओ my God, mango लग्यो आज खाजा। अनि म्याङ्गो र के लग्यो?
खाएन सबै
पास्ता हो? के लग्यो अरे खाजा? हो यही भन्दा हो कि नबुझ।
पाखा। साथीहरू म चाहिँ अघि बाबु भाटामा थिएँ नि त, अनि बाबु भाटामा खाजासाजा खाएर एकछिन बाबुसँगै खेलेर यताउति गरेर चाहिँ म बजारमा काम सकेर यता घरतिर आइसकेँ। घर आएर पनि खाना बसालिदिएर तरकारी भर्खर बसाल्दैछु के, अन्डा करी बनाउने भनेर भर्खर अन्डा र आलु उसिनेर राखिदिएको। अनि म चाहिँ अब भिडियो इन्डिङ गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भनेर यता कोठामा छिरेको। म चाहिँ खासमा बजार किन गएको भन्नुभएको थियो नि त, किन गएको भन्दाखेरि चाहिँ म चाहिँ फोटो फ्रेम बनाउन गएको थिएँ। अब यतातिर केही टालेको छैन नि त, केही उ पनि गरेको छैन। सो त्यही भएर चाहिँ फोटो जसरी पनि बनाउँछु भनेर म फोटो फ्रेम बनाउनु गएको थिएँ। मैले चाहिँ आज दुईवटा फोटो फ्रेम बनाएर आएको। यहाँनिर देख्न सक्नुहुन्छ, फोटो फ्रेम देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक ठुलोवाला छ कि, यो चाहिँ अलिक सानोवाला। म तपाईँहरूलाई ओपन गरेर पनि देखाउँछु, तर आज टाँस्न चाहिँ टाँसिन्छ कि टाँसिन्न थाहा छैन, तर म ओपन गरेर चाहिँ हजुरहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब बजारबाट ल्याउँदा बसमा आउँदा गर्दा के हुन्छ भनेर चाहिँ यहाँनिर प्याकिङ गरेर लिएर आएको कि। यो चाहिँ हाम्रो भित्राउँदा बेलाको फोटोको फ्रेम हो कि, यो चाहिँ अलिक सानोमा बनाएको कि, तर मलाई क्वालिटी नै कस्तो कस्तो लाग्यो कि, आफैलाई कस्तो चित्त अलि ऊ नभएको जस्तो लागेको कि यो फोटो फ्रेमको चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फर्स्ट अब भित्राउँदा बेलाको फोटोको फ्रेम हो कि, तर यहाँनिर डेट लेख्छु भनेको बिर्सेछ भन्नलाई। त्यो फोटो बनाउन दिएर हामी चाहिँ माथि गएको थियौँ बाबुलाई लिनलाई स्कुलमा। यो चाहिँ भयो हाम्रो भित्राउँदा बेलाको फोटो, हाम्रो बिहेको फर्स्ट फोटो यो छ। अनि यहाँनिर रहेको छ अर्को, यो चाहिँ बुढोको पास आउटको बेलाको फोटो हो क्या। यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ, यो रहेको छ अर्को फोटो फ्रेम। तर मलाई यो क्वालिटी कस्तो कस्तो लागेको साथीहरू, किन हो? मैले फोटो पठाउँदाखेरि पनि अलि उ गरेर पठाइनँ के, क्वालिटी घट्छ नि त। अब एउटाबाट एकले अर्कोलाई पठाउँदाखेरि त क्वालिटी घट्छ नि त, वाट्सएपमा पठाउँदाखेरि यताउति पठाउँदाखेरि। अनि मैले चाहिँ एचडीबाट डकुमेन्टबाट नपठाएको भएर उता क्वालिटी घटेर आएको थियो होला सायद फोटो। अनि यहाँनिर हेर्नु न कस्तो फरक देखेको क्या, त्यो आफ्नो मोबाइलमा भन्दा पनि यो फ्रेममा अर्कै देखेको। यहाँ देख्न सक्नुहुन्छ, यो रहेको छ मलाई मन परेको फोटो, अस्ति खिचेको भरिमा मन परेको फोटो भनेको चाहिँ यो। त्यत्रो फोटो खिचियो तर मन परेको यो एउटा फोटो फ्रेम भयो, यो अर्को फोटो फ्रेम। मैले चाहिँ यो दुईवटा फोटो फ्रेम बनाएको कि। अनि त्यही हो, आज चाहिँ म बजारमा यही कामले भन्दा पनि अब त्यो अस्ति यो माला लगाइदिएको थिएँ नि, यो माला पनि फ्रेममा हालेर बनाउने भनेर सोचेको थियौँ। खासमा काम त त्यही भएर जान लागेको थियो, त्यो मालै लिएर जान बिर्सेछ क्या, त्यही भएर आधा उधी काम चाहिँ बन्नेन आज। यो फोटोमा चाहिँ बनाइयो अनि अलिअलि सामानहरू किन्न थियो त्यो लिएर आइयो। अनि त्यही हो मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि मेरो बुढो चाहिँ आउनु भएको 6 दिन भइसक्यो नि त आज, 6 दिनमा बल्ल बल्ल आज बुढाबुढी मिलेर अलिकति कति भने पनि भिडियो बनाएको थियौँ। अब भोलि पर्सि त के हुन्छ म हजुरहरूलाई सकेसम्म भिडियो त लिएर आउने नै छु। आजको लागि चाहिँ यति नै। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहे। अनि भेटौँला अर्को भिडियोमा भन्दै बिदा हुन्छु है। Bye bye.